यस पृथ्वीका धेरै मानिसहरूले म परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्छन् अनि विश्वास गरियो भने आशिष पाइदैन र भन्ने अस्पष्ट सोचाइ लिन्छन्।
세상에는 수많은 사람들이 하나님을 믿노라고 하고 있고 믿으면 복받지 않겠느냐 하는 막연한 어떤 생각을 가지고 있습니다.
तर बाइबलले हाम्रो विश्वासको उद्देश्य र लक्ष्यबारे स्पष्टसित बोध गराएको छ।
그러나 성경은 목적지와 믿음의 목표를 우리에게 분명히 일깨워주고 계십니다. 그렇다면 우리 개인에 대한 어떤 믿음도 우리 한번 되돌아봐야 되겠습니다.
यसकारण हामीले आफ्नो विश्वासलाई पुनः एकपटक व्यक्तिगत स्तरबाट जाँच गर्नुपर्छ। के हामी वास्तवमै स्पष्ट विश्वासको लक्ष्य लिएर विश्वासको बाटोमा हिँडिरहेका छौँ?
우리는 과연 믿음의 목표를 분명히 하고서 믿음의 길을 지금 따라가고 있는가? 목표가 분명한 믿음, 결단코 주변의 어떤 어려운 여건과 환경 속에서도 넘어지지 아니하고 소실되지 아니하는 그런 믿음을 우리가 지향할 수 있지 않겠습니까?
विश्वासको जीवनमा स्पष्ट लक्ष्य लियो भने हामीले जस्तोसुकै कठिनाई र परिस्थिति आइपरे तापनि नडगमगाउने र धलपल नहुने विश्वास लिन सक्छौँ नि, होइन र? यसकारण प्रेरित पावलले यसो भने, म विश्वासको जीवनमा लक्ष्य नराखी दौडिदिन।
그래서 사도 바울은 표대 없이 그렇게 믿음 생활을 하지 않겠다고 했습니다. 빌립보서 3장 12절의 가르침을 함께 보도록 하겠습니다.
फिलिप्पी अध्याय 3 को पद 12 को वचनसँगै अध्ययन गरौँ। फिलिप्पी अध्याय 3 को पद 12 मा, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनुभयो।
빌립보서 3장 12절의 말씀입니다. 내가 이미 얻었다 함도 아니요 온전히 이루었다 함도 아니요 오직 내가 그리스도 예수께 잡힌 바 된 그것을 잡으려고 쫓아가노라.
भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै केतिर म जोडसँग अघि बढ्दछु, निशानातिर म जोडसँग अघि बढ्दछु।
형제들아, 나는 아직 내가 잡은 바를 여기지 아니하고 오직 한 일, 즉 뒤에 있는 것을 잊어버리고 앞에 있는 것을 잡으려고 무엇을 향한다고요? 이 표대를 향하여라는 이 단어는 달리 표현하면 목표를 향하여.
निशानातिर भन्ने शब्दलाई लक्ष्यतिर भनेर अभिव्यक्त गर्न सकिन्छ नि, होइन र?
그렇죠? 바울도 이런 신앙 안에서 목표가 있고 꿈이 있고 뜻이 있고 이루고자 하는 일이 있었습니다.
पावलले पनि आफ्नो विश्वासको लक्ष्य लिए, सपना बोके, लालसा राखे र त्यो पूरा गर्ने उद्देश्य बनाए।
그 표대를 향하여 그리스도 예수 안에서 하나님이 위에서 부르신 부름의 상을 위하여 쫓아가노라.
ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु।
즉 그 길을 따라가고 달려갔다라고 이렇게 표현하고 있습니다.
अर्थात् तिनले त्यो बाटो पछ्याए र जोसका साथ अघि दौडिए।
그렇다면 우리에게도 이런 표대가 있어야 되겠습니다.
तसर्थ हामीले पनि त्यस्तो लक्ष्य र उद्देश्य लिनुपर्छ।
많은 사람들은 왜 하나님을 믿습니까?
तपाई किन परमेश्वरलाई विश्वास गर्नुहुन्छ भनेर सोद्धा मलाई छिमेकीले सुझाव दिएकाले वा मलाई नजिकको साथीले मण्डलीमा आमन्त्रण गरेकाले भन्दै धेरै मानिसहरूले प्रत्युत्तर दिने गर्छन्।
라고 물으면 그냥 뚜렷한 어떤 생각 없이 이웃의 어떤 권유 때문에 친한 사람이 함께 교회에 가자고 하니까 이렇게 해서 다니다가 보면 결국 이 신앙은 믿음의 어떤 광야길이라 했기 때문에 많은 어려운 일들이 생겨날 수가 있습니다.
यद्यपि विश्वासलाई उजाड स्थानमा हिँड्नु सरह हो भनिएकोले त्यहाँ धेरै कठिनाईहरू आउन सक्छन्।
광야는 여러 가지 부족한 조건을 갖춘 것입니다.
उजाड स्थान चाहिँ विभिन्न प्रतिकूल अवस्थाहरू भएको ठाउँ हो।
풍요로운 조건을 갖춘 것이 광야라고 말할 수가 없죠.
प्रशस्त र अनुकूल वातावरण भएको ठाउँलाई उजाड स्थान भन्न मिल्दैन।
거기는 마실 물도 넉넉지 못하고 또 먹을 양식도 충분치가 못하고 즐거운 인생의 어떤 기본적인 욕구인 이런 어떤 내용도 제대로 충족시키지 못하는 곳이 광야의 길이었기 때문에 하나님께서 비유하실 때 그런 믿음의 광야길을 통해서 천국을 향해서 우리가 지금 나아간다라고 했습니다.
त्यहाँ पिउनको निम्ति पर्याप्त पानी हुँदैन र खानको निम्ति पर्याप्त खानेकुरा पनि हुँदैन। जीवनको आधारभूत चाहना पनि राम्ररी पूरा गर्न नसक्ने ठाउँ नै उजाड स्थानको बाटो हो। यसकारण परमेश्वरले विश्वासको उजाड स्थानको बाटो मार्फत हामी स्वर्ग राज्यतर्फ अघि बढिरहेका छौँ भनेर दृष्टान्तमा भन्नुभयो।
그러니 그런 가운데서는 부족한 것이 자연 많을 수밖에 없지 않습니까?
तसर्थ त्यो अवस्थामा धेरै अभाव र असुविधा महसुस गर्नु स्वाभाविक हो नि, होइन र? त्यस्तो कठिन र सुक्खा उजाड स्थानको यात्रा पूरा गरेर दुध र मह बग्ने कनानको भूमिमा प्रवेश गर्न सबैभन्दा आवश्यक पर्ने कुरा नै विश्वासको शक्ति हो।
그런 그 어렵고 메마른 광야를 끝까지 완주해서 젖과 꿀이 흐르는 가나안 땅까지 들어갈 수 있게 하는 믿음의 힘이 가장 필요합니다.
अनि त्यस्तो विश्वासको शक्तिमा स्पष्ट लक्ष्य लियो भने 40 वर्ष मात्र होइन कि 400 वर्ष नै लागे तापनि हामी अन्त्यसम्मै अघि बढेर त्यो यात्रा पूरा गर्न सक्नेछौँ।
그 믿음의 힘도 목표가 있는 믿음의 힘을 가졌을 때 같이 우리가 나아갈 수 있고 광야 40년 길 아니라 400년의 길이라 할지라도 완주할 수가 있습니다. 그렇다면 우리는 과연 이런 표대를 향해서 현재 믿음의 길을 또 달려가고 있는가?
त्यसो भए के हामी त्यस्तो लक्ष्यका साथ विश्वासको बाटोमा दौडिरहेका छौँ?
베드로전서 1장 7절의 말씀 살피도록 하겠습니다.
पहिलो पत्रुस अध्याय 1 को पद 7 को वचनसँगै अध्ययन गरौँ।
너희 믿음의 시련이 불로 연단하여도 없어질 금보다 더 귀하여 예수 그리스도의 나타나실 때에 칭찬과 영광과 존귀를 받게 하려 함이라.
आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रिस्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्।
예수를 너희가 보지 못하였으나 어떻게 한다고요?
तिमीहरूले नदेखे तापनि उहाँलाई के गर्छौ? प्रेम गर्छौ।
사랑하는도다.
उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ।
이제도 보지 못하나 믿고 말할 수 없는 영광스러운 즐거움으로 기뻐하니 믿음의 결국은 무엇이라고요?
तिमीहरूका विश्वासको प्रतिफलस्वरूप तिमीहरूले के पाउँछौ?
영혼의 구원을 받음이라 하고 했습니다.
आफ्ना आत्माको मुक्ति पाउँछौ।
여러분이 믿음의 마지막 표대는 영혼의 구원입니다.
दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विश्वासको अन्तिम लक्ष्य नै आत्माको मुक्ति हो।
교회 내에서 권력을 행사하고 권위를 나타내고 하는 그런 어떤 일들이 아니라 우리가 교회에 와서 하나님을 경외하고 예배를 드리고 하나님의 그 가르침대로 올바른 어떤 삶을 위해서 달려가는 이면에는 결국 하나님께서 약속하시고 예비하신 영원한 영혼의 구원을 얻고자 하는 그 표대가 있는 것 아니겠습니까?
मण्डलीभित्र अधिकार प्रयोग गर्नु वा देखाउनु कदापि होइन। हामी मण्डलीमा आउँछौँ, परमेश्वरको भय राख्छौँ, परमेश्वरलाई आराधना चढाउँछौँ र परमेश्वरको शिक्षाअनुसार धार्मिक जीवन जिउन प्रयत्न गर्छौँ। के यी सबै कार्यहरूको अन्तिम उद्देश्य नै परमेश्वरले हाम्रो निम्ति प्रतिज्ञा गर्नुभएको र तयार गर्नुभएको आत्माको मुक्ति प्राप्त गर्नु होइन र?
हामी सबैजना त्यो लक्ष्यतर्फ दौडिन सक्ने हुनुपर्छ।
그 표대를 향해서 누구나가 달려갈 줄 알아야 되겠습니다. 그런 믿음의 목적은 영혼의 구원에 있다라고 하셨는데 이 구원을 위해서 하나님께서 육체 옷을 입으시고 이 땅에 오셨다고 되어 있지 않습니까?
विश्वासको उद्देश्य नै आत्माको मुक्ति हो भनेर लेखिएको छ। अनि हामीलाई यो मुक्ति दिनको निम्ति परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो भनेर लेखिएको छ नि, होइन र?
히브리서 우리 9장 열어보도록 합시다.
हिब्रू अध्याय 9 मा एकपटक हेरौँ। हिब्रू अध्याय 9 को पद 27 मा,
히브리서 9장 27절의 말씀 보시면 한 번 죽는 것은 사람에게 정하신 것이요 그 후에는 심판이 있으리니 이와 같이 그리스도도 많은 사람의 죄를 담당하시려고 단번에 드리신 바 되셨고 구원에 이르게 하기 위하여 죄와 상관없이 자기를 바라는 자들에게 두 번째 나타나시리라 하고 했습니다.
जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
이 대목은 그리스도께서 이 땅에 육체로 두 번 오시겠다는 바로 그 약속을 우리에게 보여주신 대목인데요.
ख्रिस्ट यो पृथ्वीमा शरीर धारण गर्नुभई दोस्रो पटक आउनुहुनेछ भन्ने प्रतिज्ञालाई यस पदमा उद्धृत गरिएको छ।
첫 번째 오셨을 때에는 속죄 희생제물로서 이 땅에 오셨다라는 표현을 28절에서 하고 있습니다.
उहाँ यस पृथ्वीमा पहिलो पटक प्रायश्चितको पापबलि स्वरूप आउनुभयो भनेर पद 28 मा वर्णन गरिएको छ। त्यसरी ख्रिस्ट पनि धेरै जनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो।
죄를 담당하기 위하여 단번에 드리신 바 되셨다.
त्यसो भए दोस्रो पटक यस पृथ्वीमा आउनुहुँदा उहाँले कस्तो भूमिका निर्वाह गर्नुहुनेछ होला?
두 번째 육체를 입고 이 땅에 오실 때의 역할은 구원에 이르게 하기 위하여 자기를 바라는 자들에게 몇 번째?
दोस्रो पटक यस पृथ्वीमा देखा पर्नुहुँदा उहाँले प्रतीक्षा गर्नेहरूलाई उद्धारमा डोर्याउनुहुनेछ।
두 번째 나타나실 것이다.
त्यसो भए हामीले आफ्नो विश्वासको लक्ष्य कहाँ केन्द्रित गर्नुपर्छ होला?
믿음의 목표도 어디에 두어야 되겠습니까?
आत्माको मुक्तिमा केन्द्रित गर्नुपर्छ नि, होइन र?
영혼 구원에 두어야 되겠죠.
2000 वर्षअघि यस पृथ्वीमा पहिलो पटक आउनुभएका परमेश्वरले हाम्रो आत्माको निम्ति मुक्तिको बाटो स्थापना गर्नुभयो।
2000년 전 하나님께서 첫 번째 이 땅에 오셨을 때 우리 영혼 구원을 위해서 구원의 도리를 세우셨습니다. 마태복음 26장 17절의 말씀 함께 보겠습니다.
मत्ती अध्याय 26 को पद 17 को वचनसँगै हेरौँ।
무교절의 첫날에 제자들이 예수께 나와서 가로되 유월절 잡수실 것을 우리가 어디서 예배하기를 원하시나이까 라고 했습니다.
अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
지금 마태복음 26장에서 제자들 누구에게 나아갔다고요?
मत्ती अध्याय 26 को वचन अनुसार चेलाहरू कस कहाँ गए?
예수님에게 다가가서 말씀을 올렸습니다.
तिनीहरू येशूज्यू कहाँ गए र यस्तो प्रश्न सोधे, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
유월절 잡수실 것을 우리가 어디서 준비할까요?
येशूज्यू र उहाँका चेलाहरूले एकदमै महत्त्वपूर्ण ठानेको जीवनको सत्यता निस्तार चाड हिजोआज कुनै पनि मण्डलीमा भेट्टाउन सकिँदैन।
예수님과 제자들은 아주 중요하게 여겼던 이 유월절 생명의 진리가 오늘날 어떤 교회에서는 찾아볼 수가 없습니다. 유월절이 없으니까 그 교회는 생명력을 잃고 있는 교회라고 봐야 되겠습니다.
निस्तार चाड नभएको मण्डलीले आफ्नो जीवन शक्ति गुमाएको छ भन्न सकिन्छ।
여러분, 원래 십자가 표시는 바벨론에서 전승되어 내려왔던 하나의 어떤 이방 종교의 관습이었습니다.
दाजुभाइ दिदीबहिनीहरू, क्रुसको प्रतीक चाहिँ बेबिलोनबाट हस्तान्तरण हुँदै आएको अन्य जातिको परम्परा थियो।
어디에 주로 세우는가 하면 무덤에 세웁니다.
तिनीहरूलाई प्राय चिहानहरूमा खडा गरिन्छ, अर्थात् तिनीहरूलाई जीवन नभएको ठाउँमा राखिन्छ।
생명이 없는 곳에 그것을 세웁니다.
तर हिजोआज यसलाई मण्डलीको धुरीमा खडा गरिन्छ।
근데 그것이 오늘날 교회 탑 꼭대기에 딱 붙어 있습니다.
पद 17 को वचन हेरौँ।
17절의 말씀 다시 봅니다.
अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
무교절의 첫날에 제자들이 예수께 나와서 가로되 유월절 잡수실 것을 우리가 어디서 예배하기를 원하시나이까?
उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ।
가라사대 성한 아무에게 가서 이르되 선생님 말씀이 내 때가 가까웠으니 내 제자들과 함께 유월절을 네 집에서 어떻게 하시겠다고요?
म आफ्ना चेलाहरूसँग तिम्रो घरमा के मान्नेछु? निस्तार चाड मान्नेछु।
예수님께서 지키겠다 하신 유월절을 오늘날 교회들은 뭐라고 하느냐 하면 지킬 필요가 없다라고 이렇게 얘기하고 있습니다.
येशूज्यूले निस्तार चाड मान्नेछु भन्नुभयो, तर हिजोआजका मण्डलीहरूले निस्तार चाड मान्नु पर्दैन भन्ने गर्छन्।
이 같은 귀중한 진리에 대해서는 전부 배제한 것입니다.
तिनीहरूले यस्तो अमूल्य सत्यतालाई बहिष्कार गरेका छन्। यसरी तिनीहरू सत्यताबाट टाढा छन् भन्ने कुरा प्रमाणित भएको छ।
진리에서는 지금 떠나 있다는 것을 입증하고 있습니다. 내 집에서 지키겠다 하시더라.
म तिम्रो घरमा निस्तार चाड मान्नेछु, यो कसले भन्नुभएको वचन हो?
이 역시도 누가 하신 말씀입니까? 예수님께서 친히 제자들에게 직접 전해주신 말씀입니다.
येशूज्यू स्वयंले आफ्ना चेलाहरूलाई भन्नुभएको वचन हो। पद 19मा हेरौँ।
19절에
तब येशूको आदेशअनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए।
제자들이 예수의 시키신 대로 하여 시키신 대로 순종했죠.
तिनीहरूले येशूज्यूको आज्ञा पालन गरे। यदि निस्तार चाडमा मानव जातिलाई मुक्ति प्रदान गर्ने प्रतिज्ञा समावेश छैन भने यसलाई किन सुसमाचारका पुस्तकहरूमा अभिलेख गरिन्थ्यो होला र?
유월절이 우리 인류를 구원시키겠다는 약속이 없는 것이라고 한다면 이처럼 성경 곳곳에 무엇 때문에 기록하시겠습니까?
तर यो वास्तवमै आवश्यक छ।
다 필요가 있기 때문입니다.
चेलाहरूले आफ्नो इच्छाअनुसार जथाभावी निस्तार चाड तयार गरेनन्,
제자들도 임의대로 자기들 알아서 그저 생각대로 이렇게 준비한 것이 아니라 시키신 대로 준비를 했더라 하고 있습니다.
तर चेलाहरूले येशूज्यूको आदेशअनुसार तयार गरे।
예수님은 유월절을 어떻게 어떻게 예비하라고 미리 다 말씀을 하셨습니다.
येशूज्यूले निस्तार चाडको तयारी कसरी गर्ने भनेर पहिले तिनीहरूलाई विस्तृत रूपमा सिकाइदिनुभयो। अब तयार गरिएको निस्तार चाड कसरी मनाइयो भन्ने विषयमा लगातार अध्ययन गरौँ।
그래서 준비된 유월절이 어떻게 진행이 되고 있는지를 한번 보도록 합시다.
पद 26मा हेरौँ।
26절 저희가 먹을 때에 예수께서 떡을 가지사 축복하시고 떼어 제자들을 주심에 가라사대 받아 먹으라.
तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेओ, खाओ, यो मेरो शरीर हो।
이것이 내 몸이라고 이렇게 일러주셨습니다.
येशूज्यूले यस्तो वचन दिनुभयो।
निस्तार-चाडको तयारी गर्दा येशूज्यूले तिनीहरूलाई रोटी तयार गर्न लगाउनुभयो।
유월절을 준비하라고 하고 떡을 시키셨습니다. 그 떡에 예수께서 주사하신 후에 이것이 바로 내 몸이니까 너희가 먹으라 하고 이렇게 표현했습니다.
येशूज्यूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि यसो भन्नुभयो, लेओ, खाओ, यो मेरो शरीर हो।
또 잔을 가지사 사례하시고 잔 안에는 유월절에 포도주가 담긴 잔이죠.
तब कचौरा पनि लिएर धन्यवाद दिई, यो कचौरामा निस्तार-चाडको दाखमद्य छ नि, होइन र?
저희에게 주시며 가라사대 너희가 다 이것을 어떻게 하라고요?
उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, के भन्नुभयो? तिमीहरू सबैले यसबाट पियो,
마시라. 이것은 죄 사함을 위하여 많은 사람을 위하여 흘리는 누구의 피라고 했습니까?
किनभने यो नयाँ करारको कसको रगत हो? मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
나의 피, 곧 언약의 피라고 하시면서 이 유월절 이날을 새 언약을 선포하시는 날로, 새 언약의 유월절로서 모든 인류에게 반포시게 되었습니다.
निस्तार चाडको दिनमा नयाँ करार घोषणा भएको थियो। उहाँले सम्पूर्ण मानव-जातिमाझ नयाँ करार निस्तार-चाड घोषणा गर्नुभयो। मोसाको व्यवस्थाअनुसार निस्तार-चाड मनाउन त्यहाँ स्वाभाविक रूपमा पशु आवश्यक हुन्छ।
모세의 율법을 따라서 지켜지는 유월절이라고 한다면 당연히 짐승이 있어야 되겠죠. 그러나 예수님께서는 떡과 포도주를 들고 축사하셨습니다.
यद्यपि येशूज्यूले रोटी र दाखमद्य लिनुभयो र त्यसलाई आशीर्वाद दिनुभयो।
그리고 제자들에게 그 떡의 의미를 설명해 주었습니다.
अनि उहाँले आफ्ना चेलाहरूलाई रोटीको अर्थ वर्णन गर्नुभयो। यो रोटी तिमीहरूका पाप क्षमाको निम्ति र तिमीहरूका मुक्तिको निम्ति तिमीहरूलाई दिने अनुग्रहको मेरो पवित्र देह हो, यो मेरो शरीर हो।
이 떡은 너희 죄 사함을 위해서, 너희 구원을 위해서 내가 너희에게 베푸는 은혜의 나의 거룩한 성체니라, 내 몸이라. 또 유월절 포도주 잔이 담긴 이 잔은 내 피로 세우는 새 언약이다, 언약의 피다, 나의 피다 라고 하시면서 허락하셨던 것입니다.
साथै निस्तार-चाडको दाखमद्य लिनुभएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा स्थापित नयाँ करार हो। यो करारको रगत हो, मेरो रगत हो।
자, 이 구원의 그 역사를 누가는 누가복음서에서 이렇게 기록하고 있습니다.
यो मुक्तिको कार्यलाई लुकाको सुसमाचारमा यसरी अभिलेख गरिएको छ।
누가복음 우리 22장 7절의 말씀,
लुका अध्याय 22 को पद 7 को वचनसँगै अध्ययन गरौँ। लुका अध्याय 22 को पद 7 मा
누가복음 22장 7절의 가르침을 보시면 유월절 양을 잡을 무교절 일이 이르니라.
अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार-चाडको थुमा बलि चढाउनु पर्थ्यो।
예수께서 누구를 보내셨다고요? 베드로와 요한을 보내셨다.
उहाँले कसलाई पठाउनुभयो? पत्रुस र युहन्नालाई यसो भनेर पठाउनुभयो।
베드로와 요한의 이 모든 행적도 우리 모두는 배워야 될 그런 행적들입니다.
पत्रुस र युहन्नाका कार्यहरू चाहिँ हामी सबैजनाले सिक्नुपर्ने विषय हो। उहाँले पत्रुस र युहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति के तयार गर?
베드로와 요한을 보내심에 가라사대 가서 우리를 위하여 뭘 준비하라고요?
निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ?
유월절을 예비하여 우리로 먹게 하라. 여짜오되 어디서 예비하기를 원하시나이까?
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ।
이르시되 보라, 너희가 성가로 들어가면 물 한 둥이를 가지고 가는 사람을 만나리라.
त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ?
그의 들어가는 집으로 따라 들어가서 그 집 주인에게 이르되 선생님이 내게 하는 말씀이 내가 내 제자들과 함께 유월절을 먹을 객실이 어디에 있느뇨 하시리라.
उनले तिमीहरूलाई माथिल्लो तलामा सजीसजाउ भएको ठूलो कोठा देखाउनेछन् र त्यही तयार गर।
그리하면 저가 자리를 베푼 큰 다락방을 보이리니 거기서 예배하라 하시고 저희가 나가서 그 하시던 말씀대로 만나 유월절을 예비하니라.
तिनीहरू गए र उहाँले भन्नुभएझै भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। अनि जब बेला भयो तब उहाँ कोसँग बस्नुभयो? प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो।
때가 이르매 예수께서 누구와 함께 사도들과 함께 앉아서 이르시되 내가 고난받기 전에 너희와 함께 이 유월절 먹기를 어떻게 했다고 했습니까?
उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिएँ। उहाँले के भन्नुभयो? मैले यो निस्तार चाडको भोजन खाने ठूलो इच्छा गरेको थिएँ।
원하고 원하였다.
यो पृथ्वीमा शरीर धारण गर्नुभई आउनुभएका परमेश्वरले पहिलो आगमनमा येशू भन्ने नाउँ लिनुभयो।
하나님께서 인생을 쓰시고 예수라는 이름을 가지시고 초림때 이 땅에 오신 그 목적은 잃어버린 자를 찾아서 구원하기 위해서 이 땅에 왔다고 했습니다.
उहाँ यस पृथ्वीमा आउनुभएको उद्देश्य नै हराएकालाई खोज्न र बचाउनको निम्ति हो। के यो वचन लुका अध्याय 19मा अभिलिखित छैन र?
누가복음 19장에 나오는 말씀 아닙니까? 예. 이 유월절이라는 것이 예수님께서 얼마나 중요하게 여기셨으면 이 유월절 먹기를 어느 정도 했다고요?
येशूज्यूले निस्तार चाडको भोज व्यग्रतापूर्वक खान चाहनुभएको कुराले निस्तार चाड कति महत्त्वपूर्ण छ भन्ने कुरा जनाउँछ नि, होइन र? उहाँले ठूलो इच्छा गरेको थिए भन्ने अभिव्यक्तिले यसको महत्त्वलाई जोड दिएको छ।
원하고 원하였다. 중요하기 때문에 두 번씩이나 반복을 했습니다.
त्यो चाहिँ 10% वा 20% मात्र होइन कि 100%, 200%, 1000% वा त्योभन्दा अझ ठूलो इच्छा हो।
한 10% 원하고 20% 정도 원하는 것이 아니고 100%, 200%, 1000% 그 이상 원하는 것입니다.
यो नै येशूज्यूले सुसमाचारका पुस्तकहरूमा गहिरो गरी खोपिदिनु भएको निस्तार चाड हो।
예수님께서 이토록 복음서 가운데서 새겨놓으신 유월절입니다.
पद 19मा हेरौँ।
19절에 넘어가 보도록 하겠습니다. 또 떡을 가져 사례하시고 떼어 저희에게 주시며 가라사대 이것은 너희를 위하여 주는 내 몸이라.
अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर।
너희가 이를 행하여 나를 기념하라 하시고 저녁 먹은 후에 잔도 이와 같이 하여 가라사대, 즉 그 잔 안에 담겨져 있는 것은 포도주죠.
यसै गरी खाइसक्नुभएपछि उहाँले कचौरा लिनुभयो। यो कचौरामा निस्तार चाडको दाखमद्य समावेश छ र भन्नुभयो, यो कचौरा कसका निम्ति बगाइएको?
이 잔은 내 피로 세우는 무슨 언약이라고요? 새 언약, 곧 누구를 위하는 것이라고 했습니다.
तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने कस्तो करार हो? नयाँ करार हो।
너희를 위하여, 우리 모든 온 인류를 위해서 하나님께서 세우신 법도라고 이렇게 말씀하고 있습니다.
यो नै परमेश्वरले सम्पूर्ण मानव जातिको निम्ति स्थापना गर्नुभएको व्यवस्था हो भनेर येशूज्यूले भन्नुभयो।
자, 그렇다면 이 유월절 안에는 바로 어떤 구원의 약속이 담겨 있는지를 우리 한번 찾아보도록 합시다.
त्यसो भए निस्तार चाडभित्र कस्तो मुक्तिको प्रतिज्ञा समावेश छ भन्ने विषयमा एकपटक अध्ययन गरौँ।
왜 유월절 날 떡을 주시고 유월절 날 포도주를 주시면서 이것이 내 살이다, 이것이 내 피다, 그리고 이 모든 것은 너희를 위한 것이니까 먹어라 마시라.
येशूज्यूले निस्तार चाडको रोटी र दाखमद्य लिनुभएर यो मेरो देह हो र यो मेरो रगत हो भन्नुभएको कारण के होला? अनि यी सबै तिमीहरूका निम्ति बगाइएको हो भन्नुहुँदै
그 행위적인 내용까지도 예수께서 상세하게 언급을 하셨을까?
येशूज्यूले त्यो खाने र पिउने कार्यलाई विस्तृत रूपमा वर्णन गर्नुभएको कारण के होला?
요한복음 6장 53절의 말씀 함께 보도록 합니다.
यूहन्ना अध्याय 6 को पद 53 को वचनसँगै अध्ययन गरौँ।
पद 53मा हेरौँ।
53절의 말씀 보시면
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन?
예수께서 이르시되 내가 진실로 진실로 너희에게 이르노니 인자의 살을 먹지 아니하고 인자의 피를 마시지 아니하면 너희 속에 무엇이 없다고요?
जीवन हुँदैन।
그럼 예수님의 살과 예수님의 피, 우리 실제 어떤 살과 피를 먹고 마실 수는 없습니다.
हामीले येशूज्यूको देह र येशूज्यूको रगतलाई वास्तविक रूपमा खान सक्दैनौँ र पिउन सक्दैनौँ। त्यसैले येशूज्यूको देह र येशूज्यूको रगतलाई संकेत गर्ने कुरा के हो भनेर जानकारी दिएको छ।
무엇을 예수님의 살이라 무엇을 예수님의 피라고 알려주셨습니까? 유월절 떡과 유월절의 포도주를 가리켜서 예수님께서는 가장 수제자인 베드로와 요한을 보내셔서 그 일을 준비케 하시고 이 유월절 지키기를 얼마나 원하였다라고 거듭거듭 강조를 했습니다.
निस्तार चाडको रोटी र दाखमद्य हो भनिएको छ। येशूज्यूले पत्रुस र यूहन्नालाई यो चाडको निम्ति तयारी गर्न पठाउनुभयो र मैले दुःख भोग्न अघि नै निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिए भनेर उहाँले बारम्बार जोड दिनुभयो।
그리고 이 모든 일들은 전부 너희를 위한 것이다.
अनि यी सबै तिमीहरूका निम्ति हो भन्नुभयो।
구원받아야 될 너희를 위하여 베푸는 진리라는 그 사실을 그 사도들에게 연거푸 언급을 해주셨습니다.
यो सत्यता मुक्ति पाउनेहरूका लागि हो भनेर उहाँले प्रेरितहरूमाझ बारम्बार उल्लेख गर्नुभयो।
그래서 마태복음, 마가복음, 누가복음, 요한복음, 복음서에 전부 유월절에 대한 문제를 다 언급을 했습니다.
त्यसैले मत्ती, मर्कुस, लुका र यूहन्नाका सुसमाचार पुस्तकहरूमा निस्तार चाडबारे उल्लेख गरिएको छ।
그만큼 유월절은 우리의 구원과 굉장히 밀접한 관계가 있습니다.
तसर्थ निस्तार चाड र हाम्रो मुक्ति चाहिँ एक अर्कासँग अन्तर्सम्बन्धित छ।
그래서 요한복음 6장 53절에 예수님께서도 인자의 살을 먹지 아니하고 인자의 피를 마시지 아니하면 너희 속에 무엇이 없다고요?
त्यसैले यूहन्ना अध्याय 6 को पद 53मा येशूज्यूले यसो भन्नुभयो, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन?
생명이 없다.
तिमीहरूमा जीवन हुँदैन, अर्थात् तिनीहरू मृत अवस्थामा हुन्छन्।
죽어 있는 것이다 라고 이렇게 알려주셨습니다.
कसले जीवन र मृत्युका सबै साँचाहरू लिनुभएको छ?
삶과 그 죽음의 모든 열쇠를 누가 가지고 있다고요?
हाम्रा परमेश्वरले लिनुभएको छ।
우리 하나님께서 가지고 계신데 육체를 입고 이 땅에 예수라는 이름을 사용하신 그 하나님께서 우리에게 일깨워 주시기를 먹고 마시지 아니하면 생명을 너희가 가질 수 없다.
यस पृथ्वीमा शरीर धारण गरी आउनुभएका परमेश्वरले येशू भन्ने नाउँ प्रयोग गर्नुभयो। हामीले उहाँको देह खाएनौँ र उहाँको रगत पिएनौँ भने जीवन पाउन सक्दैनौँ भनेर उहाँले हामीलाई अवगत गराउनुभयो। पद 54मा हेरौँ।
54절 내 살을 먹고 내 피를 마시는 자는 영생을 가졌고 마지막 날에 내가 그를 어떻게 한다고요?
मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई के पार्नेछु? जीवित पार्नेछु।
다시 살리리니 내 살은 참된 양식이요 내 피는 참된 음료로다.
किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो।
내 살을 먹고 내 피를 마시는 자는 내 안에 거하고 나도 그 안에 거하겠다 했습니다.
मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु।
하나님이 우리 안에 거하고 우리가 하나님 안에 거할 수 있도록 하나님께서 귀한 축복을 허락해 주셨습니다.
परमेश्वर हामीभित्र रहनुहुने र हामी परमेश्वरभित्र रहन सक्ने यस्तो अमूल्य आशिष परमेश्वरले हामीलाई दिनुभएको छ।
그 예전 이스라엘 첫 임금이었던 사울 왕이 하나님의 성령이 함께 하실 때에는 나라의 통치도 잘했고 전쟁에 나가면 항상 하나님께서 도우셔서 승리하는 영광 가운데 거했습니다.
प्राचीन इसरायलका प्रथम राजा साउलसँग परमेश्वरको पवित्र आत्मा हुँदा तिनले इसरायल देशमाथि राम्ररी शासन गरे अनि युद्धमा जाँदा पनि परमेश्वरले तिनलाई सहयोग गर्नुभएकोले तिनले सधैँ विजयको महिमित जीवन बिताए।
나라가 굉장히 부강했습니다.
फलत त्यो देश एकदमै समृद्ध भयो।
그러나 그 가운데 하나님의 어떤 뜻을 자꾸 이제 거스르게 되고 자신의 어떤 그 교만한 마음이 더욱더 높아지게 됨으로 말미암아서 결국 하나님의 성령이 더 이상 그와 함께 할 수가 없었습니다.
तर साउल राजाले लगातार परमेश्वरको इच्छा उल्लङ्घन गरे र तिनको घमण्ड दिन प्रतिदिन वृद्धि हुँदै गयो। अन्ततः परमेश्वरको पवित्र आत्मा तिनीसँग रहन सकेन।
그래서 하나님께서 사울을 떠나시게 되니까 곧바로 그 자리에 악신이 들어와서 정상적이라고 볼 수 없는 그런 사람의 어떤 형태로,
परमेश्वरले साउललाई छोड्ने बित्तिकै साउलभित्र दुष्ट आत्मा प्रवेश गर्यो र तिनलाई तर्कसंगत मान्न नसकिने व्यक्तिमा परिणत गरिदियो। के तुरुन्तै रिसाउने मानिसले चलाएको गाडी र नम्र स्वभावका मानिसले चलाएको गाडी उस्तै हुन्छ र फरक हुन्छ?
여러분 성질 급한 사람이 모는 자동차와 겸손한 사람이 모는 자동차 어떻습니까?
मैले उहाँलाई होच्याउन खोजेको होइन, तर विगतमा मैले उत्कृष्ट ड्राइभिङ सिप भएका एकजना व्यक्तिलाई चिनेको थिएँ।
다릅니다. 예전에 흉을 보려고 하는 게 아니라 그분은 아주 운전 기술이 탁월한 것 같아요. 우리는 뭐 운전할 때 뒤를 보고 조심조심 이렇게 차를 빼도 되는데 이분은 그렇지가 않습니다.
प्राय गाडी चलाउने क्रममा हामी पछाडि हेर्दै सावधानीका साथ गाडी फर्काउने गर्छौँ, तर ती व्यक्तिले कहिले त्यसो गरेनन्। तिनले गाडीलाई एकदमै राम्ररी फर्काउन सक्थे।
빼는 것도 아주 얼마나 잘하시는지 쉥 쉥 하면 그냥 어디 가버렸는지 아주 순식간입니다.
जुई जुई गर्ने आवाजका साथ त्यो एकै क्षणमा फर्किन्थ्यो।
같은 자동차인데도 불구하고 안에서 타는 사람에 의해서 드러나는 어떤 형태가 달라지는 것처럼 속에 하나님의 성령이 임재했을 때, 악신이 이와 같이 침범했을 때 사울이라는 사람은 같은데 행동이 전혀 이제 달랐다는 것을 우리가 알 수 있습니다.
एउटै गाडी भए तापनि चलाउने व्यक्तिको आधारमा त्यो फरक देखिन्छ। त्यो जस्तै साउल एउटै व्यक्ति भए तापनि परमेश्वरको पवित्र आत्मा भएको बेला र दुष्ट आत्माले आक्रमण गरेको बेला तिनका गतिविधिहरू बिल्कुलै फरक थिए। यो चाहिँ हामीले स्पष्टसँग देख्न सक्ने कुरा हो।
근데 우리 하나님께서 인자의 살을 먹고 인자의 피를 마시면 내가 어디에 거한다고요?
यद्यपि परमेश्वरले के भन्नुहुन्छ? मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र उहाँको भित्र रहनुहुन्छ।
하나님께서 우리 안에 거하시겠다.
परमेश्वर हामीभित्र रहनुहुन्छ। यसकारण निस्तार चाड कति अमूल्य सत्यता हो भनेर थाहा पाउन सकिन्छ नि, होइन र?
이러니까 이 유월절이 얼마나 참 소중한 진리입니까? 이 소중한 새 언약 안에 거하는 사람들은 전부 하나님의 거룩하신 성령의 역사 속에서 성령의 임재하심과 더불어서 영생의 축복을 허락하시겠다고 했습니다.
परमेश्वरको पवित्र आत्माको कार्यद्वारा यो अमूल्य नयाँ करारभित्र रहने सबै मानिसहरूलाई अनन्त जीवन र पवित्र आत्माभित्र रहने आशिष दिनेछ। तसर्थ परमेश्वरका प्रजाहरूले निस्तार चाडको सत्यता पालन गरे।
유월절이라는 이 진리를 전부 지켜왔습니다. 그러나 하나님의 이와 같은 거룩하신 그 말씀이 없어질 것을 하나님께서 이미 예언을 했습니다.
तर परमेश्वरका पवित्र वचनहरू लोप हुनेछन् भनेर परमेश्वरले पहिल्यै अगमबानी गर्नुभयो।
자, 누가 그렇게 없앨 것이라고 하셨는지 다니엘서 7장 20절의 말씀 보도록 하겠습니다.
कसले नष्ट गर्न प्रयत्न गर्नेछ भनेर थाहा पाउनको निम्ति दानिएल अध्याय 7 को पद 20 को वचन अध्ययन गरौँ।
अध्याय 7 को पद 20मा, मैले त्यसको टाउकोमा भएका 10 सिङका बारेमा र त्यहाँबाट निस्केको अर्को सिङको बारेमा पनि जान्न चाहेँ, जसको सामु तीमध्ये 3 वटा सिङ जरे।
7장 20절의 말씀 보시면 또 그것의 머리에는 열 뿔이 있고 그 배에 또 다른 뿔이 나오매 세 뿔이 그 앞에 빠졌으며, 이 다니엘서를 공부하신 분들은 뿔은 나라라는 것을 다 배워서 알고 있죠.
दानिएलको अगमबानी अध्ययन गरेकाहरूलाई सिङले राज्यलाई जनाउँछ भन्ने कुरा राम्ररी थाहा छ।
세 뿔은 헤룰라이, 반달, 동고트, 그 유럽의 그 10개 그 나라 가운데 세 나라가 그와 같이 없어진 것을 다니엘 선지자의 예언 속에서 증명하고 있습니다.
3 वटा सिङले युरोपका 10 वटा राज्यहरूमध्येका 3 राज्यहरू हेरुली, भान्डल्स र ओस्ट्रोगोथलाई जनाउँछ भनेर दानिएलको अगमबानीद्वारा प्रमाणित गर्न सकिन्छ।
그 뿔에는 눈도 있고 큰 말하는 입도 있으며 그 모양이 동료보다 강하게 것이라.
त्यो सिङ जो अरूभन्दा प्रभावशाली देखिन्थ्यो र जसका आँखा र अभिमानपूर्ण कुरा गर्ने मुख थिए, जसै मैले हेरेँ त्यो सिङ पवित्र जनहरूका विरुद्ध लडाईँ गर्दै थियो र तिनीहरूलाई परास्त गर्दै थियो।
내가 본즉 이 뿔이 성도들로 더불어 싸워 이겼더니, 예언의 장면 가운데서 성도들이 패배하고 오히려 성도들을 대적하는 그 세력이 기세가 더 높아지게 되었습니다.
अगमबानीको दृश्यमा हेर्दा सन्तानहरू पराजित भएको र उनीहरूलाई विरोध गर्नेहरू अझ शक्तिशाली भएको देख्न सकिन्छ।
22절
पद 22मा हेरौँ। त्यसले तिनीहरूलाई परास्त गर्यो, त्यो क्षणिक विजय थियो।
이겼더니 순간적으로는 그렇게 되었지만 예적부터 항상 계신 자가 와서 하나님께서 오셔서 지극히 높으신 자의 성도를 위하여 신원하셨고 때가 이르매 성도가 나라를 얻었더라 하고 했습니다.
जबसम्म ती अति प्राचीन अर्थात् परमेश्वर आएर सर्वोच्चका पवित्र जनहरूको पक्षमा इन्साफको घोषणा गरे, अनि समय आयो जब तिनीहरूले राज्य अधिकार गरे।
때가 되니까 성도들이 그 모든 권세를 회복했다고 했기 때문에 24절로 넘어가 봅시다.
ठिक समय आएपछि सन्तानहरूले सम्पूर्ण अधिकार पुनः प्राप्त गर्नेछन् भनिएको वचन पद 24मा हेरौँ। पद 24मा 10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्।
24절의 말씀 보시면 그 열 뿔은 이 나라에서 일어난 열 황, 그 후에 또 하나가 일어나리니 그는 먼저 있던 자들과 다르고 세 왕을 복종시킬 것이며 그가 장차 말로 지극히 높으신 자를 어떻게 할 것이라고요?
त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ। उसले 3 राजाहरूलाई दबाउनेछ। उसले के गर्नेछ? सर्वोच्चको विरुद्धमा बोल्नेछ।
지극히 높으신 자는 하나님이십니다.
यहाँ सर्वोच्च भन्नाले परमेश्वरलाई जनाउँछ र परमेश्वरको विरोध गर्ने एकमात्र अस्तित्व नै शैतान हो।
하나님을 대적하고 있는 사단의 세력밖에는 없습니다. 그가 장차 말로 지극히 높으신 자를 대적하며 또 지극히 높으신 자의 성도를 어떻게 한다고요?
उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई के गर्नेछ?
성도들을 괴롭힐 것이고 그가 또 하나님의 때와 법을 변경시켜 버릴 것이다 하고 했습니다.
अत्याचार गर्नेछ र ठहर्याइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ।
결국 그 예언 그대로 AD 325년에 유월절이 없어져 버렸습니다.
यो अगमबानी अनुसार ईस्वी सम्वत 325मा निस्तार-चाड हटाइयो।
또 AD 321년 4년 전에는 안식일이 없어져 버렸습니다.
अनि 4 वर्षअघि ईस्वी सम्वत 321मा शबाथ दिन हटाइयो। एक एक गर्दै सबै कुराहरू अगमबानी अनुसार पूरा भयो।
하나씩 하나씩 모두가 다 예언대로 그렇게 이루어졌는데 유월절은 워낙에 그 위대한 절이고 하나님을 믿는 사람들의 마음에 쉽게 지울 수가 없기 때문에 AD 155년에 처음 이제 유월절을 없애려고 하는 시도가 있었습니다.
निस्तार-चाड एक महत्त्वपूर्ण सत्यता भएकोले परमेश्वरलाई विश्वास गर्ने सन्तानहरूको हृदयबाट यसलाई सजिलै मेटाउन सकिँदैन। तसर्थ ईस्वी सम्वत 155मा पहिलो पटक निस्तार-चाड हटाउन प्रयत्न गरियो। ईस्वी सम्वत 155तिर पूर्वी मण्डलीका बिशप पोलिकार्प र पश्चिमी मण्डलीका पोप एनिसिटस बीच निस्तार चाडको विषयमा विवाद उत्पन्न भयो।
155년경에 동방교회 폴리갑 감독 또 서방교회 아니케토스 교황이라고 보시면 되겠습니다.
त्यो चाहिँ निस्तार-चाड मान्ने मितिबारे उत्पन्न भएको विवाद थियो।
논쟁이 벌어졌습니다. 유월절을 날짜를 따지는 어떤 그 문제를 가지고 서로 논쟁이 벌어졌고 2차 논쟁이 AD 197년경에 또 한 번 더 일어났습니다.
अनि ईस्वी सम्वत 197तिर दोस्रो विवाद उठ्यो। एकै पटक हटाउनुको सट्टा मौका खोजियो, फेरि पछि हटियो, बारम्बार मौका खोजियो भन्ने कुरा हो।
그러니까 한 번에 이렇게 없애지 않고 기회를 봤다가 집적거려보고 또 기회를 봤다가 집적거리고 말이에요.
सुरुमा सन्तानहरू पराजित हुनेछन् भनेर अगमबानी गरिएको थियो।
성도가 패배하는 것으로 1차적으로는 예언이 그렇게
सन्तानहरू पराजित भए भन्ने कुरा नै तिनीहरूले सत्यतालाई त्यतिसम्म गुमाएका थिए भन्ने अर्थ हो।
성도가 패배했다는 것은 진리를 그만큼 잃어버리게 됐다는 의미가 155년, 197년, 325년
ईस्वी सम्वत 155, ईस्वी सम्वत 197 र ईस्वी सम्वत 325। येशूज्यू स्वर्ग उचालिनु भएको करिब 300 वर्षसम्म सुरुको मण्डलीले लगातार निस्तार-चाड माने।
예수님이 승천하시고 300여 년 동안은 초대 교회는 유월절을 계속 지켰습니다. 그러나 결국 태양신교의 수장이었던 로마 황제에 의해서 거기에 연합된 로마 카톨릭에 의해서 결국 유월절은 AD 325년 없어진 바 된 것이죠.
यद्यपि सूर्य देवता पुज्ने धर्मका प्रमुख रोमी सम्राट र त्यसको सेवा गर्ने रोमन क्याथोलिक मण्डलीद्वारा अन्ततः ईस्वी सम्वत 325मा निस्तार चाडलाई हटाइयो। त्यसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र ठहराइएका समय र व्यवस्था फेर्न प्रयत्न गर्नेछ भनेर लेखिएको छ नि, होइन र?
하나님을 대적하는 자가 하나님의 때와 법을 변경시킨다고 되어 있지 않습니까?
फलत परमेश्वरले मान्नु भनेर आज्ञा गर्नुभएको निस्तार चाडलाई तिनीहरूले हटाए, क्रिसमस भित्र्याए,
하나님께서 지키라 명하신 유월절을 없애버리고 변경시켜서 크리스마스 제도를 도입하고 안식 제도를 없애버리고 일요일 제도를 도입하고 전부 태양신교의 의식을 교회 안에 다 들고 있습니다.
शबाथ दिन हटाए र आइतबारको सेवा भित्र्याए। यसरी तिनीहरूले सूर्य देवता पुज्ने यी सबै प्रथाहरू मण्डलीमा भित्र्याए। यो नै हिजोआजका मण्डलीहरूको विद्यमान अवस्था हो।
이것이 오늘날 교회의 모습이라고 할 수 있겠습니다.
तसर्थ निस्तार-चाड नभएको ठाउँमा के हुँदैन भनेर येशूज्यूले घोषणा गर्नुभयो?
그러니까 유월절이 없는 곳에는 무엇이 없다고 예수님께서 선포를 했습니까?
जीवन हुँदैन भनेर घोषणा गर्नुभयो।
생명이 없다. 유월절이 있는 그곳에는 인자의 살을 먹고 인자의 피를 마시는 자는 영생을 가졌고 마지막 날에 다시 살릴 것이다.
निस्तार-चाड मनाउने अर्थात् उहाँको देह खाने र उहाँको रगत पिउनेसित अनन्त जीवन हुन्छ र उहाँले तिनीहरूलाई अन्त्यको दिनमा जीवित पार्नु भएर पुनरुत्थानमा सहभागी गराउनुहुनेछ।
부활에도 참여시키겠다.
त्यस्तो महत्त्वपूर्ण नयाँ करारको प्रतिज्ञा समावेश भएको निस्तार-चाड हटाउनु भनेको विडम्बनाको कुरा हो।
그만큼 중요한 유월절 새 언약의 약속이 있는데도 불구하고 참 안타까운 일이 아닐 수가 없습니다. 오늘날 우리가 아버지 어머니 은혜로서 이런 것을 분별할 수 있고 또 하나님께서 하신 일인지 사단이 지금 이끌어가고 있는 일인지를 분명하게 구분할 줄 아는 우리가 되어야 되겠습니다.
आज हामीले पिता र माताको अनुग्रहद्वारा यी कुराहरूलाई छुट्याउन सक्यौं। परमेश्वरले गर्नुहुने कार्य र शैतानले गरिरहेको कार्यलाई हामीले वर्तमान समयमा स्पष्टसँग छुट्याउन सक्ने हुनुपर्छ। यो संसारमा रहेका जीवित प्राणीहरूमध्ये हाम्रो नाङ्गो आँखाले देख्न नसक्ने सूक्ष्म जीवहरूलाई सूक्ष्मदर्शक यन्त्रद्वारा हेर्न सकिन्छ।
이 세상에 존재하는 그 생명체 가운데서 워낙 작은 것은 우리가 육안으로 확인하지 못하는 것은 현미경을 통해서 확인할 수 있듯이 오늘날 어디가 참교회고 어디가 거짓교회인지를 구분이 안 될 때는 성경의 가르침을 보시면
त्यसै गरी यदि हामीलाई वर्तमान समयमा साँचो मण्डली र झुटो मण्डली छुट्याउन गाह्रो भइरहेको छ भने हामीले बाइबलका शिक्षाहरू हेर्नुपर्छ।
구원의 길로 하나님께서 이끌어 가시는데 우리 믿음의 목표를 구원에다 두어야죠.
परमेश्वरले हामीलाई मुक्तिको बाटोमा डोर्याउनुहुन्छ, तसर्थ हाम्रो विश्वासको लक्ष्य मुक्ति हुनुपर्छ।
구원이 아닌 다른 곳에 우리가 믿음의 목표를 두게 된다고 한다면 거기에는 영원한 어떤 그 멸망만이 함께 늘 따라다니게 될 것입니다.
यदि हाम्रो विश्वासको लक्ष्य मुक्तिबाहेक अन्यत्र कुराहरू भयो भने अनन्त विनाशले सधैँ हामीलाई पछ्याउनेछ। परमेश्वरको मण्डलीमा किन क्रुस राखिँदैन भनेर मानिसहरूले प्रश्न गर्दा हामीले कस्तो प्रत्युत्तर दिनुपर्छ होला?
하나님 교회는 십자가가 왜 없습니까 하면 십자가 없는 게 당연한 거 아닙니까? 왜 영생을 얻고 생명을 얻는 교회에다가 죽음의 표시를 해야 됩니까?
क्रुस नहुनु स्वाभाविक होइन र? अनन्त जीवन प्रदान गरिने मण्डलीमा किन मृत्युको संकेत देखाउने क्रुस हुनुपर्यो र?
이렇게 얘기를 해주셔도 틀린 말이 아닙니다.
यो नै तिनीहरूलाई दिने सही उत्तर हो नि।
그래서 오늘 여러분과 저는 아버지 어머니께서 허락해 주신 이 유월절 새 언약의 진리 한 가지만 하더라도 하나님 안에 우리가 분명히 와 있구나 하는 확신을 우리가 가질 수 있고 그 확실한 증거를 가지고 영원한 구원에 이를 수 있는 여러분과 저는 되셔야 되겠습니다.
आज स्वर्गीय पितामाताले हामीलाई प्रदान गर्नुभएको नयाँ करार निस्तार-चाडको सत्यता पालन गरेर हामी निश्चय नै परमेश्वरभित्र छौँ भन्ने कुरामा पूर्णतया विश्वास गर्न सक्ने हामी हुनुपर्छ। यस्तो निश्चित प्रमाणप्रति विश्वास गर्दै अनन्त मुक्ति प्राप्त गर्न सक्ने हामी सबैजना हुनुपर्छ। हामी यत्तिकै स्वर्ग राज्य जाने होइन कि गवाहीका साथ जान सक्ने हुनुपर्छ।
하늘나라에 가게 되면 그냥 가는 것이 아니고 증거를 가지고 가야 됩니다. 우리 요한일서 5장 9절의 가르침을 함께 보시겠습니다.
पहिलो यूहन्ना अध्याय 5 को पद 9 को वचनसँगै हेरौँ।
만일 우리가 사람의 증거를 받을진대 하나님의 증거는 더욱 크도다.
यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन उच्च छ।
하나님의 증거를 받고 있는 교회라면 우주에서 최고의 교회.
परमेश्वरको गवाही पाएको मण्डली नै ब्रह्माण्डको सबैभन्दा उत्कृष्ट मण्डली हो नि, होइन र?
안 그렇습니까? 네. 9절의 말씀 다시 보겠습니다.
पद 9 को वचन पुनः एकपटक हेरौँ। यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो, जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ।
만일 우리가 사람의 증거를 받을진대 하나님의 증거는 더욱 크도다. 하나님의 증거는 이것이니 그 아들에 관하여 증거하신 것이니 하나님의 아들을 믿는 자는 자기 안에 증거가 있고 자기 안에 분명히 증거가 있다라고 했습니다.
जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। त्यस्ता मानिसहरूमा यस कुराको गवाही हुन्छ।
여러분도 저도 증거가 있습니다.
यहाँहरू र मसँग यो कुराको गवाही छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन।
하나님을 믿지 아니하는 자는 하나님을 거짓말하는 자로 만드나니 이는 하나님께서 그 아들에 관하여 증거하신 증거를 믿지 않음이라. 또 증거는 이것이 하나님이 우리에게 무엇을 주신 것이 증거라고요?
गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई के दिनुभयो? अनन्त जीवन दिनुभयो। कसरी दिनुभयो?
뭘 가지고?
उहाँले निस्तार-चाडको रोटी र दाखमद्य लिनुभएर यसो भन्नुभयो, यो मेरो देह हो, यो मेरो रगत हो।
유월절 떡과 포도주를 가지고 이것은 내 살이요 이것은 내 피라.
मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ।
먹고 마시면 영생을 얻게 될 것이라고 영생의 약속을 새 언약 진리 가운데서 허락을 해 주셨습니다.
उहाँले हामीलाई अनन्त जीवनको प्रतिज्ञा समावेश भएको नयाँ करार सत्यता दिनुभयो। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ, जससँग पुत्र हुनुहुन्छ।
증거는 이것이니 하나님이 우리에게 영생을 주신 것과 이 생명이 그 아들 안에 있는 것이라. 아들이 있는 자에게는, 그러니까 유월절 떡과 포도주를 먹으면 내가 누구 속에요?
तसर्थ यदि हामीले निस्तार चाडको रोटी र दाखमद्य खायौँ भने हामीभित्र को रहनुहुनेछ? निस्तार चाड मान्ने मानिसभित्र परमेश्वर रहनुहुनेछ भनेर येशूज्यूले स्पष्टसँग प्रतिज्ञा गर्नुभयो।
유월절 지킨 그 사람 안에 있을 것이라고 예수님께서 요한복음 6장에서 분명히 그렇게 약속을 하시고 가르쳐 주셨습니다.
येशूज्यूले यूहन्ना अध्याय 6 मा यस्तो शिक्षा दिनुभयो, जससँग पुत्र हुनुहुन्छ त्यससँग के छ?
아들이 있는 자에게는 뭐가 있다고요?
जीवन छ।
생명이.
जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन।
하나님의 아들이 없는 자에게는 생명이 없느니라 하고 했습니다. 인자의 살이 있고 인자의 피가 있는 사람들, 즉 새 언약의 유월절 진리 안에 있는 사람들은 전부 누구의 증거를 받았다는 설명입니까?
मानिसको पुत्रको देह र रगतमा सहभागी भएका मानिसहरू, अर्थात् नयाँ करार निस्तार चाडको सत्यतामा रहेका मानिसहरूले कसको गवाही पाएका छन्?
하나님의 증거를 받고 있습니다.
परमेश्वरको गवाही पाएका छन्। मत्ती अध्याय 7 को वचनअनुसार स्वर्ग जाने अन्तिम दिनमा मुक्तिको आशा लिएर लाइनमा उभिने मानिसहरू धेरै हुनेछन्।
그러니 마태복음 7장에서 마지막 끝날 하늘나라로 갔을 때 많은 사람들이 구원을 바라고 줄을 쫙 서 있습니다.
केही मानिसहरूले यसो भन्नेछन्, प्रभु, प्रभु, के हामीले तपाईको नाउँमा अगमबानी बोलेनौँ?
어떤 사람은 주의 주여 주의 이름으로 선지자들을 했습니다. 주의 이름으로 귀신을 쫓아냈습니다.
तपाईको नाउँमा भूतहरू धपाएनौँ र तपाईको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र?
주의 이름으로 많은 이적과 기사와 권능도 행했습니다.
अनि धेरै मानिसहरू येशूज्यू कहाँ आएर यसो भन्नेछन्, मैले तपाईलाई यति विश्वास गरेँ, मैले तपाईलाई उति विश्वास गरेँ।
사람들이 많이 와서 예수님께 저는 이렇게 열심히 믿었습니다. 저렇게 열심히 믿었습니다.
तब येशूज्यूले एक वाक्यमा कस्तो प्रतिक्रिया दिनुहुनेछ होला?
그 예수님께서 한마디로 딱 어떻게 했습니까?
मैले तिमीहरूलाई कहिले चिनेको छैन भन्दै तिनीहरूलाई धपाउनुहुनेछ।
다 몰아내시고 내가 너희를 모른다 하니까 계속 오니까 도무지 알지 못하겠다.
तिनीहरू आए तापनि म तिमीहरूलाई चिन्दिनँ भन्नुहुनेछ। त्यसो भए येशूज्यू कहाँ जाने अनुमति कसलाई दिएको छ होला?
그럼 누가 예수님께 나아갔을 때 허락을 하실 겁니까? 하나님의 그 증거를 가진 새 언약의 진리 안에 거한 이와 같은 백성들이 나아갔을 때는 하나님의 거룩하신 성체와 보혈이 그 속에 있는 그 사람을 하나님께서 전부 찾아내시고 발견하십니다.
परमेश्वरको गवाहीका साथ नयाँ करार सत्यताभित्र रहेका मानिसहरू उहाँको अगाडि आउँदा परमेश्वरले आफ्नो पवित्र शरीर र अनमोल रगत भएका मानिसहरूलाई खोजेर भेट्टाउनुहुनेछ।
인체 안에는 그런 일생 동안 사람이 어떤 질병에 걸릴 것인지, 키는 얼마나 자랄 것인지 이런 게 전부 지도구성, 프로그램이 되어 있다고 합니다.
भनिन्छ, मानिसलाई जीवनकालमा कुन रोग लाग्छ र उक्त मानिसको उचाइ कति हुन्छ भनेर निर्धारण गर्ने नक्सा जस्तो प्रणाली हुन्छ।
그걸 이제 게놈 지도라고 이렇게 표현을 합니다.
त्यसलाई जिनोम नक्सा भनिन्छ। त्यसको विषयवस्तु हेरेर मात्र पनि यो मानिसलाई कुन उमेरमा रोग लाग्नेछ भनेर थाहा पाउन सकिन्छ।
근데 그 내용만 바라보더라도 이 사람이 몇 살쯤에 무슨 질병이 걸릴지 다 압니다.
परमेश्वरले यी सबै नक्साहरू हाम्रो मानव शरीरभित्र राखिदिनु भएको छ, तर अहिलेसम्म पनि हामी यस विषयमा अनभिज्ञ छौँ।
그 아는 지도를 전부 우리 인체 속에 하나님께서 넣어놓으셨는데 우리 사람은 그동안 몰랐습니다.
मानव जाति पहिलो पटक यस पृथ्वीमा देखा परेको युगदेखि वर्तमान समयसम्म हजारौं वर्ष बितिसकेको छ, तर यस्ता कुराहरू अस्तित्वमा छन् भनेर हामीलाई थाहा थिएन।
수천 년, 수만 년 인류 인생이 지구에 출현하는 그 시대부터 지금까지 그런 것이 있는 것조차도 몰랐습니다. 그러나 하나님께서는 금방 보면 아시죠.
यद्यपि परमेश्वरले हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ, किनभने उहाँले सबै कुरा सृष्टि गर्नुभएर त्यहाँ राख्नुभएको हो।
하나님께서 만들어서 넣어놓으신 것입니다. 그러니까 내 백성에게는 하나님께서 뭘 마음속에 넣어놓는다고 했습니까?
तसर्थ परमेश्वरले आफ्ना प्रजाहरूको मनमा के राखिदिनेछु भन्नुभएको छ?
예레미야 31장에 내가 내 법을 그들 속에 두어놓겠다고 했습니다.
परमेश्वरले म तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु भनेर यर्मिया अध्याय 31 भन्नुभएको छ।
우리 하나님께서 하나님의 그 백성들인지 아닌지를 그 내용을 통해서 다 보시고 아십니다.
परमेश्वरले तिनीहरूका मनमा भएको कुरा हेर्नुभएर तिनीहरू परमेश्वरका प्रजा हुन् कि होइनन् भनेर जान्नुहुनेछ। धेरै मानिसहरूले प्रभु, प्रभु, मैले प्रभातमा र पहाडमा परिश्रमसाथ प्रार्थना गरेँ, मैले धेरै पटक उपवास बसे भन्नेछन्, तर मैले तिमीहरूलाई कहिले चिनेको छैन भनेर उहाँले तिनीहरूलाई भन्नुहुनेछ।
다 알아보시는데 아무리 많은 사람들이 와서 주여 주여 새벽기도도 또 산기도도 열심히 했습니다. 금식도 많이 했습니다. 내가 너희를 알지 못한다. 우리 속에 인체 DNA 지도가 있는 것처럼 하나님께서만 알 수 있는 내용이 전부 있습니다.
हाम्रो शरीरभित्र दिएनए नक्सा भए जस्तै परमेश्वरले मात्र स्वीकार्न सक्नुहुने केही कुराहरू छन्। ख्रिस्टको पवित्र देह र रगत देख्नुभएपछि परमेश्वरले तुरुन्तै हामीलाई चिन्नुहुनेछ।
거룩하신 몸살이 살고 피가 눈에 띄면 하나님께서는 금방 알아보시죠.
तब उहाँले तिमी मेरा छोरा हो र तिमी मेरी छोरी हो भन्नुहुनेछ।
너가 내 아들이구나. 너가 내 딸이구나.
आज यो क्षणदेखि नै हामीले त्यसअनुसार जिउन प्रयत्न गर्नुपर्छ।
오늘 이 순간부터라도 우리가 알고 삽시다. 우리가 이런 위대하신 하나님께로부터 인정받고 하나님께서 승인하신 믿음 속에서 우리가 살고 있구나.
यस्ता महान परमेश्वरले हामीलाई मान्यता दिनुभएको छ र उहाँले मान्यता दिनुभएको विश्वासभित्र हामी जिइरहेका छौँ। यो साँच्चै कति खुसीको कुरा हो नि।
얼마나 기쁜 일입니까? 모두가 세상에서 가지고 왔던 염려, 근심, 걱정 오늘 훌훌 다 털어버리시고 이제 천국 가면 진짜 왕 같은 제사장 노릇 할 것이고 세세토록 영원토록 말이죠.
आज हामीले यस संसारबाट लिएका सबै चिन्ता, फिक्री र डरलाई दूर हटाऔँ, किनभने हामी स्वर्गमा प्रवेश गरेपछि सदासर्वदै पुजाहारीको रूपमा राज्य गर्नेछौँ।
옛날 할머니들이 얘기를 하면 끝에 가서 행복하게 잘 살아간다.
विगतमा हजुरआमाले कथा सुनाउनुहुँदा उहाँले सधैँ यसरी समाप्त गर्नुहुन्थ्यो र तिनीहरू सदासर्वदै खुसी रहिरहे।
그 얘기를 꼭 해주시거든요. 주인공이 꼭 행복한 것으로 전부 끝나는 얘기들을 참 많이 들려주셨어요.
उहाँले सधैँ मुख्य पात्रको सुखद अन्त्य भएको कहानीहरू धेरै सुनाउने गर्नुहुन्थ्यो।
우리도 이제 지금 이 땅에서는 세상 사람들이 우리가 누구의 자녀인지를 알지 못하고 또 사단 마귀는 예언 그대로 하나님의 거룩한 성도들을 괴롭힐 것이다 되어 있기 때문에 괴로움을 주는 어떤 여러 가지 방법들을 모색을 합니다.
अहिले यस पृथ्वीमा जिरहेका मानिसहरूलाई हामी कसका सन्तान हौँ भन्ने विषयमा थाहा छैन। त्यसले परमेश्वरका पवित्र जनहरूलाई सताउनेछ भन्ने अगमबानी अनुसार दियाबल्लसले हामीमाथि कष्ट पुर्याउन विभिन्न षड्यन्त्रहरू रचिरहेको छ।
그러나 그런 할지라도 귀하고 거룩한 하나님의 그 약속 끝까지 굳게 잡아서 이 새 언약의 길을 끝까지 완주하시고 또 새 언약의 실체 되신 새 예루살렘 우리 하늘 어머니께서 인도해 주시는 그 길대로 끝까지 함께 따를 수 있는 여러분과 제가 되길 바라면서 말씀 마치도록 하겠습니다.
यस्ता सबै कुराहरू बावजुद हामीले परमेश्वरको अमूल्य र पवित्र प्रतिज्ञालाई अन्त्यसम्मै दृढतापूर्वक पक्रिनुपर्छ र नयाँ करारको दौड पूरा गर्न सक्ने हुनुपर्छ। अनि नयाँ करारको वास्तविकता हुनुभएकी स्वर्गीय नयाँ यरूशलेम माताको मार्गलाई अन्त्यसम्मै पछ्याउन सक्ने यहाँहरू र म जसरी पनि हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.